नमस्कार सर, मेरो नाम मनोज सिंह धामी हो सर।
हजुरको शुभ नाम? अहिले कहाँबाट यो भेडाहरू ल्याउँदै हुनुहुन्छ?
यो नौघाट छ।
नौघाटबाट है?
हजुर,
बाटो लाग्दो रहेछ नि।
हजुर।
आफै जान्छन् सर,
यो बानी भइसके यो ठाउँमा चाहिँ नि हुनुहुन्छ।
बानी परिसक्यो सर।
ल हेर्नुहोस् भेडा, ओहो ल बथानै छ यो, 200-300 वटा छ अरे यो चाहिँ। ल हेर्नुहोस् है, यसरी फर्काउँदो रहेछ। यहाँ हामी देख्न सक्छौँ यसरी। ल ओहो ल हेर्नुहोस् है, कति छ? 50-60वटा?
एकजनाको 40, एकजनाको अरूको 90, 100।
ए त्यस्तो। यो कति वर्ष भयो होला हजुरहरूले यो पाल्नुभएको?
यो पाल्नु भयो त भयो सर 8-10 वर्ष।
8-10 वर्ष चाहिँ भेडाहरू छ, 200-300 वटा रहेछ। यहाँ हाम्रो सरहरूले चाहिँ चराउँदै चराउँदै चराउँदै
सर, लगभग 8-10 हजार बाख्रा त गइसक्यो।
गइसक्यो 8-10। ओहो, त्यहाँ तर अब ठुलो जङ्गल छ होला होइन?
जङ्गल होइन सर, म त के हो कि म।
चाहिँ यसरी भेडाहरू हामी देख्न सक्छौँ। ल दर्शकहरूको लागि चाहिँ विशेष गरेर मैले बनाएको छु। ल हेर्नुहोस् यसरी चाहिँ। सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। अहिले चाहिँ यो 4G डाँडामा भिडियो हाल्नका लागि आएको छु भने यो 4G डाँडामा चाहिँ निकै नै राम्रो सुन्दर सुन्दर ठाउँहरू छ। यहाँनिर पारिपट्टि इन्डियाको यो बाटो यति मजाले लिपुलेक कालापानी लिम्पियाधुरा जाने बाटो भने तल बिचमा तपाईँको महाकाली नदी बगिरहेको छ भने यो वारिपट्टिको नेपालको बाटो हो। यहाँ चाहिँ मैले थुप्रै थुप्रै 200-300वटा चाहिँ भेडाहरू देखिरहेको छु र कराउँदै मासतिर आइरहेको छ। यो भेडाहरूलाई चाहिँ नि गोठालो गर्दै चाहिँ चराउँदै चराउँदै मासतिर छौरू भन्ने ठाउँतिर लिएर जाँदै हुनुहुन्छ। हाम्रो यहाँनिर दुईजना स्थानीयहरू हुनुहुन्छ। ल गजबले, ओहो ल यहाँ त सर तपाईँहरूको भेडा त रमाइलो देखिँदो रहेछ नि। ओहो ल यो एउटा भिडियो बनाइहालौँ भनेर नि यसो गफ गरौँ न, के छ होइन जिन्दगीमा।
सर नमस्कार सर, मेरो नाम मनोज सिंह धामी हो सर।
नमस्कार, हजुरको शुभ नाम? अहिले कहाँबाट यो भेडाहरू ल्याउँदै हुनुहुन्छ?
यो नौघाट छ।
नौघाटबाट है?
हजुर सर।
यहाँ दुईजना बस्नु न, यसो दुईजनै देखिनु पऱ्यो होइन, बसेर गफ गरौँ न होइन।
हजुर हजुर।
हाम्रो भेडाहरू निकै नै पर देखिँदैछ होइन।
हजुर
यो नौघाटबाट यसरी तल बाटै बाटो ल्याउनु भएको?
हजुर,
हजुर।
ओहो, यो आफै मासतिर बाटो लाग्दो रहेछ नि।
हजुर।
आफै जान्छन् सर,
यो बानी भइसके यो ठाउँमा चाहिँ नि होइन, चर्नलाई के अरे बानी भइसकेको रहेछ होइन।
बानी परिसक्यो सर।
हजुर।
हजुर,
अब यो नौघाटबाट यहाँसम्म ल्याउन कति टाइम लाग्यो?
लाग्यो सर, धेरै 5-6
टाइम त धेरै दिन, 5-6 दिन लागिसक्यो।
ए 5-6 दिन तपाईँहरू निरन्तर।
दिन लाग्यो सर।
अनि खाना कहाँ खानुहुन्छ?
खाना अब पकाउने हो।
खाना ल्याएको छौँ सर।
ए सामान ल्याउनुहुन्छ, पकाउँदै उ गर्ने।
हजुर,
कतिजना हुनुहुन्छ जम्मा?
हामी 6-7जना।
7जना।
ए तलहरू आउँदै हुनुहुन्छ।
हजुर,
अँ।
तपाईँको शुभ नाम चाहिँ?
मेरो मानसिंह धामी हो।
मानसिंह धामी। तपाईँहरू चाहिँ यहाँबाट चाहिँ नौघाटबाट चराउँदै चराउँदै भेडाहरूलाई चराउँदै माथि छाङ्ग्रू
छाङ्रो छाङ्रो
अब नम्पातिर।
छाङ्ग्रू पुऱ्याउनुहुन्छ। अनि त्यहाँ चाहिँ के किराहरू खोज्ने ठाउँ कि के हो त्यो खास माथि छाङ्ग्रू?
अँ। कि
छाङ्रो माथि तपाईँ किरा पनि हेर्छन्, लसुन खन्छन्।
ए लसुन त्यो जङ्गलको
हो
हजुर हजुर
दबाई हुन्छ नि होइन?
हजुर हजुर
हजुर हजुर।
ए भनेपछि अब तपाईँहरू यहाँबाट चाहिँ यो जुन यो भिर छ नि,
हजुर।
हजुर,
यही बाटो खोज्दै खोज्दै चराउँदै चराउँदै लानुपर्ने
चराउँदै चराउँदै लानु।
चराउँदै हिँड्दै।
कि यहाँबाट यसरी बाटो लानुहुन्छ?
यो बाटै बाटो हो सर, यो त कल्जु हुँदै, यो थिई हुँदै, दोबके बुदी कुन्तीसँग हुँदै जान्छ।
ए बाटै बाटो। ए ए भनेपछि त्यहाँ माथि अनि कति दिन बस्नुहुन्छ तपाईँ, कि महिना बस्नुहुन्छ?
महिना बस्छौँ सर, असोजमा फर्किन्छौँ।
महिना बस्नुहुन्छ है? ए असोजमा मात्रै फर्किनुहुन्छ दसैँको बेला?
हजुर, दसैँको बेला।
हजुर, दसैँको बेला।
ए यो यसरी जुन भेडाहरू थुप्रो छ है, यसरी हिँडाउँदाखेरि त एक रमाइलो हुन्छ है।
हजुर,
हजुर, रमाइलो।
रमाइलो छ।
तपाईँको कसले के कसले के होइन, साथीहरू पनि हुन्छ तपाईँहरूको, 5-6 जना हुनुहुँदो रहेछ
हजुर
हजुर
होइन?
हजुर।
हजुर,
अनि यो अहिले उता गयो त फेरि?
यो अब पल्टाउनु पर्छ सर, यो माथि जान्छ नि, यहीँ चरेर पल्टाउनु पर्छ सर।
ए ए ए ल हिँड्नु नि त, लु पल्टाइदिउँ उता। यसो हाम्रो दर्शकहरूलाई पनि एउटा होइन रमाइलो हुने के कसो भन्ने उहाँलाई पनि थाहा हुन्छ, तपाईँहरूलाई पनि संसारले हेर्छन् होइन।
हो सर।
ल यसरी रहेछ है हाम्रो चाहिँ नि यहाँ यो अहिले यसरी। ल हेर्नुहोस् है, यहाँ हाम्रो दुईजना स्थानीयहरू हाम्रो सरहरू हुनुहुन्छ। म उहाँहरूसँगै भलाकुसारी गर्दै गफ गर्दै यहाँनिर यसरी। आहा, ल हेर्नुहोस् है भेडा, बाब्रे 200-300 छ नि है सर। ओहो, अझै तलबाट आउँदैछ।
आउँदैछ सर।
ओहो, ल हेर्नुहोस् यसरी चाहिँ उहाँले ल चराउँदै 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 चाहिँ माथि छाङ्रुतिर लाँदै हुनुहुन्छ। ल हेर्नुहोस् भेडा, ओहो ल बथानै छ यो, 200-300वटा छ अरे यो चाहिँ। ल हेर्नुहोस् है यसरी फर्काउँदै हुनुहुन्छ उहाँले। ल हेर्नुहोस् यसरी चाहिँ हामी भिरैभरि हामी भेडाहरू देख्न सक्छौँ। ल हेर्नुहोस् त, ओहो ल कराउँदैछ, कोही माथि चर्दैछ, कोही यहाँ तल कराउँदैछ, चर्दै आउँदैछ। ल हेर्नुहोस् है यहाँ यसरी चाहिँ चर्दै चर्दै। ल हेर्नुहोस् है भेडाहरू थुप्रो रहेछ यहाँ हामी देख्न सक्छौँ यसरी। ल ओहो, ल हेर्नुहोस् है यो यस्तो भिरालोमा चाहिँ यहाँ खरहरू घाँसहरू छ, घाँसहरू खाँदै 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 चाहिँ यसरी उहाँले चराउँदै हुनुहुन्छ, फर्काउँदै हुनुहुन्छ। ल हेर्नुहोस् सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँहरूको लागि चाहिँ यहाँ एउटा अत्यन्तै अनौठो भिडियो बनाउँदैछु, जो चाहिँ यो दार्चुलाको 4G डाँडामा चाहिँ आइपुगेका यो 4-5 दिन भयो अरे। यो भेडाहरू चाहिँ चराउँदै चराउँदै चाहिँ उहाँहरूले छाङ्रुतिर चाहिँ लाँदै हुनुहुन्छ। खुब मजाले चर्दो रहेछ नि सर, यो घाँस निकै छ नि त, खरहरू पनि खाँदो रहेछ होइन। ल यसरी तपाईँको भिरैभरि चाहिँ यहाँनिर भेडाहरू छ। यहाँनिर यो कतिजनाको होला सर यो तपाईँहरूको?
यो चारजनाको हो सर, चारजनाको हो।
चारजनाको है। चारजनाको लगभग एकजनाको कति छ, 50-60वटा?
एकजनाको 40, एकजनाको अरूको 90, 100
ए त्यस्तो छ है।
त्यस्तै छ सर।
ओहो ल यो कति वर्ष भयो होला हजुरहरूले यो पाल्नुभएको?
यो पाल्नु भयो त भयो सर, 8-10 वर्ष भयो सर।
8-10 वर्षै भइसक्यो है। अनि यो बिक्री वितरणहरू पनि हुन्छ?
हुन्छ सर, दसैँको टाइममा यो कर्चे भन्ने हुन्छ, खसी बनाएको, त्यो बेचिन्छ।
ए दसैँको टाइममा चाहिँ यो खुब बिक्री हुन्छ।
बिक्री हुन्छ, यो पोखरातिर काठमाडौँतिर जान्छ।
ए काठमाडौँ पोखरातिर लान्छ है। ओहो ल यो त सर कस्तो छ यो, यसको भाउ रेट त अलि महँगो छ होला नि है? यत्रो सासानो कि कति पर्छ?
यसको पर्छ सर तपाईँको 10, 8, 10 पर्छ यो ननामा।
ओ 8-10 हजार पर्छ। यो अलि ठुलो त्यो सिङ्गे छ नि
त्यसको त 30-35 हजार पर्छ सर।
30-35 हजार पर्छ है।
पर्छ हजुर।
त्यो त निकै छिपेको पनि छ। कति साल भइसक्यो? 8 वर्ष भयो?
त्यो भर्जनमा छ जति भइहाल्छ सर।
ए 6 साल भयो है। आम्मामा यत्रो ठुल्ठुलो पनि रहेछ है। अब यहाँ तलतिर चढ्न गयो। ओहो ल यो चिल कि के हो यत्रो ठुलो, यसले उठाउँदैन?
उठाउँदैन है, कहाँ उठाउँछ
यत्रो ठुल्ठुलो छ है।
हजुर
सानसानो भए त उठाउँछ,
सासानो ठुलोवाला उठाउँदैन है।
ठुलालाई उठाउँदैन।
उठाउँदैन।
ओहो ल यो तलतिर पुरा चर्न पस्यो। अब फेरि यिनीहरूलाई यसरी घुराउनु पर्ने कि एकछिन चराउने त त्यहाँ?
यहाँ चर्छन् सर, आफू पल्टिन्छ, पल्टिन्छ।
यो आफै पल्टिन्छन् है। अह ल हेर्नुहोस् है, जङ्गलैभरि यहाँनिर खरैबारीभरि चाहिँ भेडाहरू छ, 200-300वटा रहेछ। यहाँ हाम्रो सरहरूले चाहिँ चराउँदै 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 मासतिर छाङ्रुतिर लाँदै हुनुहुन्छ। अरू साथीहरू थुप्रो गइसकेका छन् नि होइन छाङ्रुतिर?
गइसक्यो सर, लगभग 8-10 हजार बाख्रा त गइसक्यो।
गइसक्यो 8-10 हजार। ओहो त्यहाँ तर अब ठुलो जङ्गल छ होला होइन?
जङ्गल होइन सर, उहाँ त के हो कि मैदान हो कि, मैदान हो सम्म होइन, उहाँ त
यो मैदान छ त्यस्तो सम्म, यस्तो भिर पनि होइन। ए पुरा मैदान छ।
मैदान, यसो मैदान हो, मैदानमा जान्छन्।
सर यार्सा गुम्बा त्यो मैदानमै खोज्ने हो?
यो पाखामा हुन्छन् सर।
ए त्यो चाहिँ अलि पाखा,
यस्तो यस्तो पाखा हुन्छ, अलि भिरालो ठाउँ हुन्छ,
ए अलि भिरालो हुन्छ।
भिरालो हुन्छ सर,
त्यो ठाउँमा पाउँछ।
ए बस्ने ठाउँ चाहिँ सम्म छ, त्यहाँ आफ्नो आफ्नो पाल टाँगेर बस्ने होला, आफ्नो आफ्नो एरिया होइन।
सम्म छ, पाल तानेर सर। हो सर, अँ सर।
तपाईँहरूको बनिसकेको छ माथि?
पाल कि गएर बनाउनु पर्ने?
म त
अब हामीले उहाँ गएर झ्याप्प पाल हाल्ने मात्र काम हो बस।
ए मात्र, अरू सबै भइसकेको छ।
अरू त सबै बनाइसक्यो।
ए पहिला तयारी गर्नुहुन्छ है?
पहिले कति साल भयो सर बनाइसक्यो।
ए
उसमा त कोही गयो भने बस्दैन।
ए अँ।
हामी गए बस्छौँ बस।
तपाईँहरूको के परिवार नै अगाडि गइसकेका छन् कि के छ? जाँदैन, तपाईँहरू मात्रै जानुहुन्छ? ओहो, अनि त्यहाँनिर के यिनीहरूलाई जस्तै राति त्यत्तिकै छोडिदिने कि खोर बनाइएको हुन्छ?
त्यत्तिकै छाड्ने हो सर, केही हुँदैन।
ए त्यत्तिकै छाडिदिने, आफै सुत्छन् आफै खान्छन् होइन? ए त्यस्तो हराउँदैन नि?
हराउँदैन।
ए त्यसो त गजब भइगयो नि त सर होइन? ओहो ल गजब रहेछ यो। अब हाम्रो त यस्तो नि त सर, अब हामी पूर्वबाट आएका होइन, हामीले त भेडा पनि मजाले हेर्नु पनि पाएको छैन होइन। यसरी हेर्न पाउँदाखेरि अब थुप्रै जिल्लाकाहरू हुन्छन् होइन, उनीहरूले भेडा भनेको चाहिँ तपाईँको कोहीले फोटोमा हेरे हुन् होइन, कोहीले चाहिँ अब अलिअलि छिटफुट हेरे होला, यस्तो चाहिँ नि बथान ऊ नै त देखाएको छैन नि त। त्यसले गर्दा उनीहरूलाई पनि देखाउँ भन्ने उद्देश्यले रमाइलो हुने हुने तपाईँहरूलाई पनि संसारले चिन्ने होइन हिसाबले मैले भिडियो बनाउँदैछु कि यहाँनिर। ओहो ल तलतिर गएछ सबै है, गजब रहेछ। ल एक चरण हेर्नुहोस् है दर्शक महानुभावहरू। अह ल यसरी चाहिँ चर्दो रहेछ तपाईँको। ल हेर्नुहोस् त, बाफ रे बा कस्तो मजाले देखिएको यसले हेर्नुहोस्। ल हेर्नुहोस् है, जङ्गलैभरि चाहिँ यसरी भेडाहरू हामी देख्न सक्छौँ। ल दर्शकहरूको लागि चाहिँ विशेष गरेर मैले बनाएको छु। ल हेर्नुहोस् यसरी चाहिँ चर्दो रहेछ। आम्मामामामा ल हेर्नुहोस् है, अहिले चाहिँ यसरी चरिरहेको छ। यहाँनिर हाम्रो सरहरूले चाहिँ चराउँदै हुनुहुन्छ, यसरी चाहिँ चराउँदै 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 है। खाना खाइसक्नुभयो सर?
खाएको छैन सर, अब लगभग कति 2-1 बजे खाइन्छ।
ए 1 बजे चाहिँ। अहिले के खाना बन्ने काम भइरहेछ? खाना बनाउने खाना पनि बन्दैछ तल साथीहरूले होला होइन, बनाउँदैछ। तपाईँहरू चाहिँ यो चराउँदै हुनुहुन्छ। ओहो ल ल गजब सर। यो यसरी चाहिँ ल हेर्नुहोस् है, म तपाईँहरूलाई यति मजाले चाहिँ देखाउँदैछु। यहाँनिर हाम्रो दुईजना सरहरू चाहिँ हेर्नुहोस् यसरी चाहिँ गोठालो गर्दै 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 चराउँदै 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 लिएर जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् है, पारिपट्टि इन्डिया पारिपट्टि बाटो चिटिक्क छ, हाम्रोमा त कस्तो बाटोमा ल्याउनु भयो है, पारि त चिटिक्क छ।
अब इन्डियाको धनी देश भयो।
हजुर, इन्डिया धनी देश होइन, त्यही त हाम्रो गरिब देशले गर्दाखेरि होइन, त्यही पनि बाटो त जस छिटै बनिसकेको छ होइन, त्यतिको खुसी नै हुनुपर्छ।
के हुन्छ त्यति नै खुसी हो।
हजुर, माननीय हर्क साम्पाङ सुन्नुभएको तपाईँले?
सुन्नुभएछ।
ए सुन्नुभएको छ, देख्नु चाहिँ भएको छैन?
देख्नु भएको छैन।
सुन्नु चाहिँ सुनेको होइन, उहाँ पनि आउनु भएको छ भन्ने, झोलुङ्गे पुल बन्दैछ भन्ने सुन्नुभयो?
सुन्नुभएको छ।
ए सुन्नुभएको छ।
हजुर।
सुन्नुभयो नि, सुन्नु त होइन, पुल बनाउँदैछ भन्ने त सुन्नुभयो होला।
फेसबुकमा पनि हालेको थियो।
ए फेसबुकतिर पनि हेर्नु भएको छ। त्यही त, यो इन्डियाबाट चाहिँ नि तपाईँहरू माथि जानुभएको छ लिपुलेकतिर? कालापानी जानु पाउनु भएको छैन होला?
कालापानी गएको छैन सर।
कालापानी जानुभएको छैन, टाढा छ नि यहाँबाट है।
यहाँबाट टाढा छ अब के काम पऱ्यो भने जाने,
नत्र भने काम पर्दैन होइन। अब यहाँ नै यत्रो तपाईँहरूको भेडाहरू हुन्छ होइन, यिनीहरूलाई हेर्दा स्याहार्दा ओर्दा नै ठिक्क होइन। ओहो ल हेर्नुहोस् है यसरी छ। ल अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको आफन्तहरू साथीभाइहरूलाई चाहिँ केही खबर केही सन्देश दिन चाहनुहुन्छ?
अब के सन्देश दिनु सर, सन्देशै छ। अब आफ्नो सबै म ठिक छु र साथीहरूले
म ठिक छु होइन, सबैले हेरिदिनु होला होइन,
सबैले हेरिदियो भए
माया गर्नु होला, म अहिले चाहिँ यहाँ भिरमा छु है, यसरी भिर पाखामा हिँडेको छु,
गरिदिनु। भिर पाखामा हेरिरहेको छु।
सबैले माया गर्नु होला, साथ
सबैलाई माया मेरो तर्फबाट।
हजुर, सबैलाई के भन्छ नि, झिक्कै झिक्कै माया तिमीलाई तमलाई के के भन्छ होइन। ल धन्यवाद हजुर, thank you so much. ल।